फेसबुकमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, म अहिले धरान उपमहानगरपालिकामा केन्द्रित भएर ज्ञानको अभियान चलाइरहेको छु। कसरी सही व्यक्तिलाई चुन्न सकिन्छ र कसरी चाहिँ नि सही व्यक्तिले असल काम गर्न सक्दछ भन्ने बारेमा मैले जनतालाई बुझाउने काम गरिरहेको छु। यो स्थानीय चुनावलाई लक्षित गरेर चाहिँ यो अभियानमा म अहिले सक्रिय रहेर चाहिँ नि कुदिरहेको छु। भोलि चैत्र 7 गते, भोलि चैत्र 7 गते सोमबार 11 बजे खाना खाएपछिको समय 11 बजे चाहिँ हामी नगरपालिका जाँदैछौँ। नगरपालिकाको गेट अगाडि सबैजना आइदिनु होला। यो खानेपानीको समस्या टार्छु भनेर 3 अर्ब पैसा ल्याए, बाँडी चुडी गरेर माथिदेखि तल, तलदेखि माथिसम्मको कसले खाए, भ्रष्टाचार, ठुलो भ्रष्टाचार भयो। अब त्यसको छानबिन गर्नुपर्छ भनेर अख्तियारमा पनि हामी गयौँ, दुनियाँ गयौँ, तर अख्तियारले पनि खासै सुनेन। अख्तियार पनि तपाईँको चाहिँ काम नलाग्ने नै रहेछ। खै फाइल कता पठाएको, के पठाएको भन्छ। अब यो पैसा सिद्धियो, धराने जनताको टाउकोमा ऋणको भारी मात्रै तपाईँको चाहिँ नि बोकाइयो, तर खानेपानी आएन हौ। अहिले धरानमा खानेपानीको हाहाकारको स्थिति छ। कहीँ कतै तपाईँको चाहिँ नि वडा अध्यक्षहरूले ट्याङ्करको पानी लिएर चाहिँ बाँडिरहेको देख्छु। अब यो ट्याङ्करको पानी लिएर बाँड्नु त्यो समस्या समाधान हो कि होइन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। 16 घन्टासम्म पानी खुवाउँछौँ होइन, तपाईँको 7 मिटर माथिसम्म चाहिँ बिना मोटरको पानी त्यो प्रेसरमा चाहिँ माथि चढ्छ भनेर ल्याएको योजना, गरेको योजनाले चाहिँ अहिले यो खालको चाहिँ पानी खुवाइरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि मित्रहरू, अब यो आयोजनाको परीक्षणकाल 7 महिना 9 महिनासम्म हामी चलाउँछौँ अनि त्यसपछि सबै समाधान गर्छौँ भनेर कराए। लास्टमा गएर अब 13 महिना बित्यो खानेपानी संस्थान लगेको पनि, अब अहिलेसम्म समाधान भएन। त्यसो भएको कारणले अलिकति त्यहाँनिर गएर सोध्नुपर्नेछ है। त्यो सोध्नका लागि हामी त्यहाँनिर भोलि जाँदैछौँ। यहाँहरू पनि आइदिनु होला। तपाईँको घरमा पानी आइरहेको छैन भने तपाईँ अवश्य आउनुपर्छ। राज्य केन्द्र सरकारले सम्म यो कुरा चाहिँ होइन नोटिस गरोस्, त्यो खालको चाहिँ नि हामीले आवाज उठाइरहेका छौँ, उठाउनुपर्छ र सबै मिलेर यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। जय धरान, जय धराने जनता।